विद्या यही नरको छ, रूप भरि यही सम्झ गुप्ती धन। विद्याले सुख भोग मिल्छ सहजै, सुध्रिन्छ भित्री मन। विद्या हो परदेशमा हित सखा, विद्या हो परदेशमा हित सखा, दरबारमा पूज्यने। यस्तो उत्तम रत्नलाई बटुल है पैसै बिना पाइने। हामी सबैको प्रण सार्वजनिक शिक्षा प्रणालीको सबलीकरण। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। 40औं राष्ट्रिय शिक्षा तथा 53औं अन्तर्राष्ट्रिय साक्षरता दिवसका सभापति महोदय, प्रमुख अतिथि, गाउँपालिका उपाध्यक्षज्यू र विभिन्न विद्यालयबाट पाल्नुहुने प्र तथा शिक्षा गुरुवर्गहरू, सुरक्षाकर्मीज्यूहरू, हातमा ल्याएको तराजु लिएर मूल्याङ्कन गर्न बस्नुभएका निर्णायक मण्डलज्यूहरू र प्रतिस्पर्धी एवं अप्रतिस्पर्धी सम्पूर्ण साथीहरू तथा दर्शक महानुभावहरूमा मेरो सरस्वती माविको तर्फबाट म दिव्या भट्टराईको नमस्कार टक्र्याउन चाहन्छु। आज यस वक्तृत्वकला प्रतियोगिताको शीर्षक अन्तर्राष्ट्रिय साक्षरता तथा राष्ट्रिय शिक्षा दिवस। यस वक्तृत्वकला प्रतियोगितामा सहभागी भई आफ्ना धारणाहरू राख्ने अवसर पाएकी हुँदा मैले आफूलाई अत्यन्तै भाग्यशाली ठानेकी छु। अन्तर्राष्ट्रिय साक्षरता, सर्वप्रथम त म अन्तर्राष्ट्रिय साक्षरता दिवसका बारेमा प्रकाश पार्न चाहन्छु। अन्तर्राष्ट्रिय साक्षरता दिवस भन्नासाथ विश्वमा रहेका निरक्षर व्यक्तिहरूलाई साक्षर बनाउने उद्देश्यले मनाउने एक दिवस हो। यो दिवस प्रत्येक वर्ष सेप्टेम्बर 8 का दिन मनाइन्छ। एकपल्ट परिकल्पना गरौँ, यदि हामीले अक्षर पढ्न नजानेको भए संसार कति अप्ठ्यारो हुन्थ्यो होला। कथा, कविता, सूचना लगायत केही पनि बुझ्न सकिने थिएन। आधुनिक विश्वमा शिक्षा र साक्षरतालाई आधारभूत मानव अधिकारसँग जोडेर हेरे तापनि विश्वभरि 77 करोडभन्दा बढी मानिसहरू निरक्षरतामा बाँचिरहेका छन्। सामान्य अक्षर चिनेर लेखपढ गर्न र अङ्कहरू अनि सामान्य हिसाब पाउनु सबैको मौलिक अधिकार पनि हो। तथापि यी कुराहरू कागजका पानाबाट बाहिर आएर वास्तविक जीवनशैलीमा साकार भएर आउन जरुरी छ। एक रिपोर्ट अनुसार आज पनि विश्वका 7750 लाख युवा निरक्षर छन्, अर्थात् प्रत्येक 5 पुरुषमा एक पुरुष निरक्षर छन्। त्यसै गरी 2/3 महिला विश्वभरि निरक्षरतामा बाँचिरहेको अनुमान गरिएको छ। नेपालको संविधानले पनि शिक्षा सम्बन्धी हकलाई मौलिक हकका रूपमा प्रत्याभूति गरेको छ। त्यसै गरी हरेक नागरिकलाई शिक्षाको अवसर उपलब्ध गराउनु, राज्यको दायित्व रहेको विषय स्पष्ट उल्लेख छ। नेपाललाई दिगो विकासको लक्ष्य अनुरूप समावेशी र समन्वयित पात्र आधारित शिक्षा सबैमा पुर्याउन समेत शिक्षा क्षेत्रको विकास अपरिहार्य छ। गुरुकुल शिक्षाको विकास भएसँगै विक्रम सम्वत 1910मा दरबार स्कुलको स्थापना पश्चात शिक्षाको विकास भएको पाइन्छ। त्यसै गरी विकास भएको पाइन्छ। त्यसै गरी नेपालका तत्कालीन राजा वीरेन्द्रले 2031 विक्रम सम्वत 2031 साल फागुन 12 गतेका दिनलाई फागुन 12 गतेका दिनमा प्राथमिक शिक्षा निशुल्क गरेका थिए। हरेक वर्ष सो दिनलाई शिक्षा दिवसका रूपमा मनाउन थालिएको थियो। नेपाल गणतन्त्रात्मक मुलुक घोषणा भएसँगै हरेक वर्ष सेप्टेम्बर 8लाई साक्षरता दिवसका रूपमा मनाउन थालिएको। सभाध्यक्ष महोदय, देशमा रहेका विद्यमान गरिबी, बेरोजगारी, अन्धविश्वास, कुरीति र शोषण जस्ता सामाजिक विकृति हटाउने प्रमुख माध्यम नै शिक्षा हो। आदरणीय सभाध्यक्षज्यू, निष्कर्षमा भन्नुपर्दा शिक्षा जीवन हो। शिक्षा बिना जीवन निरर्थक छ। शिक्षाको विकास बिना न समाज, न व्यक्ति, न राष्ट्र, न विश्वकै विकास सम्भव छ। तसर्थ आज जे जति अधिकार र टेक्नोलोजीहरूको विकास भएको छ त्यो सबै शिक्षाकै उपज हुन्। त्यसकारण आज विश्वलाई कम्तीमा साक्षर बनाउन, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समुदायको आवश्यकता र चुनौती पनि हो। आऊ हामी सबै गर्वका साथ यो दिवसलाई ग्रहण गरौँ र भव्यताका साथ मनाउँ। यति भन्दै मेरा यी अभिव्यक्ति बनाएलाई यही बिट मार्दै यस मञ्चबाट बिदा हुन्छु। तपाईँहरूको दिन शुभ रहोस्। जय कालीगण्डकी गाउँपालिका, जय सरस्वती मावि।
धन्यवाद